हेलो हाई नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। आज स्याटरडेको दिन, अहिले दिउँसो ठ्याक्कै घरबाट निस्किने बेलामा 1 बजेको छ हो। अनि साह्रै अल्छी लागेर चाहिँ हल्का यसो वकमा निस्केको छु। के कस्तो हुनेछ भिडियो देखाउँदै जानेछु, हाम्रो भिडियो हेरिदिनु होला है साथी हो। छुट्टीको दिन छुट्टी सदुपयोग गरौँ भनेर होइन, र बाटोमा के कस्तो हुनेछ तपाईँहरूलाई देखाउँदै जानेछु है त गाइस, हेर्दै गर्नु होला है त साथी हो। अहिले चाहिँ म मैदान आइसकेको छु। यो ठाउँलाई चाहिँ मैदान भनिन्छ है। यो चाहिँ बिन्दावासिनी स्कुल है, यो चाहिँ बिन्दावासिनी स्कुल हो। म अगाडि बढ्दैछु। यस भाइहरूको छुट्टी भयो स्कुल। हेलो, बिन्दावासिनी माध्यमिक विद्यालय है। स्कुल ठुलो छ होइन, यसको ब्रान्च तल पनि छ। यहाँ चाहिँ सिटी बस गुफाबाट आएको, मैले गुफा अघि। यहाँ चाहिँ कस्तो दामी छ कि यो बाटोमा चाहिँ, किनभने त्यो गाडीहरू हिँड्नु भयो भने चाहिँ माथि स्ट्रिटहरू पनि मान्छे हिँड्नु लागि यस्तो हुनुपर्छ क्या होइन। अनि हामी यसो बुझेर माथिबाट यसरी हिँड्यो भने एक्सिडेन्ट पनि हुँदैन होइन। एक्सिडेन्ट हुनु एकदम कम मात्र चान्सेस हुन्छ है। त्यही भएर यसरी बनाइदियो भने धेरै राम्रो हुन्छ। राति चाहिँ बत्ती बल्छ, दामी हुन्छ, उज्यालो हुन्छ यहाँ चाहिँ। ल यसो यहाँबाट सिधै गयो भने चाहिँ महेन्द्र गुफा है। ल हेर्नुहोस् त, बिन्दावासिनी कलेज है यो, ब्लक 2 ठुलो छ कि यसको, तिनवटा छ यो ब्लक। अनि यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ, बिहान बेलुका चाहिँ टन्नै हुन्छ, दिउँसो त गर्मी भएर मान्छे हुँदैन होइन। चौतारा, अब यस्तो चौतारा त पाउनु छोडिसक्यो है। चौतारा दामी छ क्या यो चौतारा, हेर्नुहोस् त मान्छे हिँड्नुलाई यस्तो दामी के होइन। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है। यस्तो चाहिँ जताततै बन्नुपर्छ। यो चाहिँ 16 नम्बर वडा कार्यालय, 16 नम्बरको वडा कार्यालय हो साथी हो। टक्क वकिङमा छु म चाहिँ। ल सुशील, ल साथी हो, अब फेरि एकजना जोइन भइसकेको छ, मिस्टर सुशील ब्रो। हामी चाहिँ
We are going to back to the jungle.
Back to जङ्गल साथी, सबै लोडेड भएर टक्क निस्किएको छ है। म चाहिँ आज हातैमा बोकेर आएको छु है। अनि सुशील के छ अरू नयाँ नौलो
केही छैन,
हो? यस्तो रातो भएछ त आज, गोरो मान्छे त रातो भएछ त।
बिहानभरि काम हान्यो अनि
ल है साथी हो, यसो हुन्छ बिहान काम भनेर अहिले दिउँसो फेरि हामी अहिले चाहिँ ठ्याक्कै 1:30 भयो। हामी चाहिँ अहिले यात्रामा छौँ। अब हामी कहाँसम्म हुन्छौँ, के हुन्छौँ, कहाँसम्म पुग्छौँ त तपाईँहरूलाई देखाउँदै जानेछु, तपाईँहरू हेर्दै गर्नु होला। ल है साथी, हेर्नु पुरानो घर, अब सबभन्दा पुरानो घरहरू, अहिले बनेको नयाँ घरहरू चाहिँ यस्तो हुन्छ है। ल हेर्दै गर्नुहोस् है त साथीहरू। ओ त्यो चाहिँ चमेरो गुफा है साथी हो, यो चाहिँ यो चमेरो गुफा भन्छ है। ल हामी चाहिँ अब निस्क्यौँ। आज गुफामा घुम्न आउनेहरू धेरै रहेछ, गाडीहरू टन्नै छ, अरू बेला पनि टन्नै हुन्छ त्यही पनि। ल सामानहरू यहाँ छ है। यहाँ चाहिँ हाम्रो सुशील भाइ र म टक्क हिँड्दैछ। यहाँ घोडा थियो, ए घोडा हो यहाँ छ। ल है घोडा पनि छ, टक्क घोडा हर्स राइड पनि गर्न पाउँछ। यो चाहिँ रेस्टुरेन्ट है भित्तामा चाहिँ।
यहाँ खाल्टो हुँदा तपाईँ आउनु।
गाडीवाला लरो तरो छ नि हो पछाडि गरेर यार। ल अहिले चाहिँ हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ है साथी हो, हेर्दै गर्नु होला साथी हो। अहिले चाहिँ हामी महेन्द्र गुफा, अघि चमेरो गुफा, अहिले महेन्द्र गुफा एरिया आइपुग्यौँ है। ल यस्तो छ महेन्द्र गुफाको एरियामा। तपाईँहरूले केही किन्न चाहनुहुन्छ अथवा खाजा खानुहुन्छ नि, खाजाको लागि त अब केही गिफ्टहरू लगिदिनुहुन्छ भने यहाँबाट लान सक्नुहुनेछ है गुफाको बेला घुम्नलाई। टक्कै त खाजाहरूको लागि ठाउँ दामी छ, पार्किङ स्पेस पनि दामी छ, एरिया ठुलो छ कि। यो चाहिँ महेन्द्र गुफा है साथी हो। गुफा छिर्न चाहिँ यहाँबाट यहाँ टिकट लिने अनि चट्ट जाने भित्र गुफा घुम्न जाने, महेन्द्र गुफा घुम्नु। यो चाहिँ पार्किङ एरिया है, यस्तो छ।
यहाँको टिकटको पैसा फेरि अन्त जान्न, फेरि स्कुलको कोषमा जान्छ।
यो स्कुलको कोचमा यो चाहिँ है, फेरि स्कुलकै
हिङ्गावासिनी स्कुलको कोषमा जान्छ।
भाइ बहिनीहरू आएर चाहिँ त्यहाँ सरसफाइ गरिरहेको हुन्छ है।
स्कुलले रिपेयर गर्ने, स्कुलले मेन्टेन गर्ने, अनि स्कुलको जुन पनि कमजोर विद्यार्थीहरू हुन्छ तिनीहरूलाई छात्रवृत्तिहरू दिइरहेको हुन्छ यहाँको कोष।
अनि यो एउटा चौतारा पिपल मात्रै छ, बोट त के अरे बर त मरेछ, यस्तो छ है साथी। यो चाहिँ जयमुरी जाने बाटो है, तर अहिले चाहिँ माथि बनाउँदैछ भनेर चाहिँ धेरैले भनिरहेछ र तलबाट नयाँ ट्र्याक खोलेको रहेछ कि। यसरी पहाडी लोकमा ट्रकहरू कुदिरहेछ नि है, ट्रकहरू कुदिरहेछ। त्यहाँबाट यस्तो खोला खोला छ, त्यहाँबाट माथि निस्किन्छ। हामी पनि यो बाटो जाँदैछौँ है। अनि यहाँबाट गयो भने पनि माथि ढिकी डाँडा पुगिन्छ। ए
पुगिन्छ किन।
टक्क ढिकी डाँडा निस्किन्छ होइन। हाडी उकालो छ। सुशील ब्रो कतिको इन्जोय भइरहेछ
हजुर, I'm enjoying the sunlight, taking a sun bath.
है?
अलिअलि फाटफुट हिँडिरहेछौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो भनेर।
राइट। अनि घाममा हिँड्नुको बारेमा यसो भन्थ्यौ न।
घाममा हिँड्नुको फाइदा धेरै फाइदा छन्। घाममा हिँड्ने भने भिटामिन डी पाइन्छ एक त होइन, अनि एक त अब जहिले फुर्सद हुन्छ आफूलाई तहिले हिँड्ने हो क्या।
के अरे
हिँड्ने मर्निङ वाक डे वाक भन्ने हुँदैन कि, आफूलाई जहिले फुर्सद हुन्छ तहिले हिँडिदिने हो।
फुर्सद हुन्छ हिँड्दिनँ होइन? र एउटा कुरो के सोसल मान्छेहरू चाहिँ बिहानै हिँड्नुपर्छ भन्छ नि त, घाम नझुल्किँदै हिँड्छ नि त कतिपय मान्छेहरू होइन।
हो,
त्यो हिँड्नु ठिक लाग्छ कि तिमीलाई? अब जस निन्द्राहरू पुगेर ठक्कसँगले है, अनि अलिक फ्रेस भएर हिँड्नुको मजा लाग्छ तिमीलाई? कस्तो लाग्छ दुइटामा? र यस्तै गरी
अब दुइटामै एउटा सबै कुरोको पक्ष हुन्छ, पक्ष र अब होइन सबै कुरोको त्यो हुन्छ, दुई बाटो हुन्छ होइन। दुई बाटोमा चाहिँ अब दिने बिहान दिनभरि काम छ भने अब बिहान हिँड्दा राम्रो, बिहान चाँडो उठेको अब किन भन्दाखेरि अर्ली सनराइज नै गरेको राम्रो हो हुन चाहिँ। तर छैन अहिलेको समयमा चाहिँ अब पहिला पहिला भन्थे भिटामिन डी बिहान मात्रै पाइन्छ भनेर, तर अहिलेको कम्प्लेक्समा चाहिँ भन्नुपर्दा भिटामिन डी चाहिँ अब हामीले अहिलेको ग्लोबल वार्मिङको कारणले गर्दा पनि भिटामिन डी बिहानको सनलाइटले मात्रै नि पाउँदैनौँ कि आजभोलि भरपुर मात्रामा पुग्दैन कि।
पुग्दैन, राइट।
त्यो हामी दिनमा पनि हिँड्नुपर्छ बेला बेलामा। अब
समय भएको खण्डमा जुनसुकै बेला हिँड्दा पनि भयो है, आफू समय छ भने बिहान दिउँसो बेलुका केही नभनिकन हिँड्दा पनि भयो होइन, हिँड्नु चाहिँ पऱ्यो।
समय त्यही हो।
ल साथी, अहिले चाहिँ यता पुल बन्दैछ,
यहाँ चाहिँ पुल निर्माण भइरहेको रहेछ।
त्यही भएर बाटो बन्द है।
अब हिँडेर जान मिल्यो हो कि होइन त थाहा भएन।
ल अहिले चाहिँ कामहरू भइरहेछ धमाधम। पहिला यहाँ सानो थियो, अब ठुलो बन्दैछ। ल साथी, अघि त्यहाँ मिक्सिङ गरिदिइरहेको थिएँ नि, यो पुल बन्दैछ है नयाँ, पहिला थियो अनि अहिले चाहिँ हामी यताबाट मान्छे हिँड्ने बाटो। पहिला चाहिँ यहाँ सानो थियो कि, अझ ठुलो बनाउँदैछ, मजाले बनाउँदै रहेछ, दामी।
बनाउँछ। तर बाटो फेरि सबै फेरि पिच छ। यहाँ पहिला पनि पिच थियो अब बाटो।
पनि प्याराग्लाइडिङ गर्दो रहेछ।
ओ यो पौडा पौडा सुसी
यो यहीँबाट उडेको होला टेन्टहरू
समात त बादल। साथी हो ल है, अहिले यता पनि प्याराग्लाइडिङ गर्न थालेछ, नत्र भने सनौन कटो मात्रै गर्थ्यो होइन। बवाल उडिरहेछ है साथी हो। यो टुप्पोमा भएको चाहिँ ढिकी डाँडा रिसोर्ट छ है यहाँ चाहिँ होइन, डाँडाको टुप्पोमै छ कि। अनि साथी हो, पुरानो झोलुङ्गे पुल, पहिला यहाँ बाटो नहुँदाखेरि चाहिँ यसरी यहाँबाट वारिपारि तर्ने पुल है। अहिले चाहिँ त्यो पुल चाहिँ बन्द, पुरै बन्द गरेर यहाँ
के वाला गीत
पुल हालिदिएको छ। यस्तो दामी। तर यो खोलामा अहिले पानी घटेछ, नत्र भने त बवाल पानी हुन्थ्यो। ओ
पौडी खेल्छ मान्छेहरू देख्नुभयो?
खतरा झुन्डिरहेछ।
पौडी खेल्छ कि बच्चाहरू यहाँ।
ल
यहाँ
यो पल तपाईँहरू को कोले बिताउनु भएको छ है, कस्तो लाग्छ? त्यो दिनहरू फर्केर आए जस्तो आयो हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन? यति आनन्द हुन्छ कि।
घरबाट ढाँटी ढाँटी
यो पनि अहिले कति ढाँटी ढाँटी आएको छ खोलामा।
हामी यहाँ बाल आश्रम नै हामीले यो एरियामा हामीले कति हिँड्यौँ होला, धेरै त हिँडेन होला, 5-6 पटक हिँड्यौँ होला। तर यहाँनिर के रहेछ भन्ने हामीलाई यस्तो मनमा खुल्दुली थियो। लास्टमा रहेछ यो बाल आश्रम भाइ। तपाईँ अब यो कुन संस्थाले बनाइदिनु भएको, एकदम राम्रो बनाइदिनु भएछ। हामीले त सोचिरहेको थियौँ कि यो रिसोर्ट सिसोर्ट के होला भन्ने सोचिरहेको थियौँ, तर यो लास्टमा बाल आश्रम रहेछ, राम्रै काम गरेको रहेछ। यहाँ सानो सानो बालबालिकाहरू देखिएछ, अलिअलि अलिअलि चाहिँ देखा परेछ, तर क्यामेरामा देखा पऱ्यो कि परेन। झार्ने पनि रहेछ। यो बाल आश्रम चाहिँ ठ्याक्कै झार्ने खोला भन्दा अलिकति माथि यो अहिले बनिरहेको के अरे यो मध्य पहाडी लोकमार्ग, त्यो बाटोबाट यता सधैँ उता आएर यता बाटो छ बाटो, यता देखाइदिनु होला।
पहाडी लोकमार्ग, माथि पहाडी लोकमार्ग
यो चाहिँ हो चिल्ड्रेन होम।
चिल्ड्रेन होम है साथी हो। ल हामी फेरि अगाडि बढ्दैछौँ साथी हो। बाटो चाहिँ पुरै पिच छ, गाडी चाहिँ भने एउटा कुद्दैन यहाँ चाहिँ यो बाटोमा। यसरी मान्छे हिँड्ने मात्रै हो।
देखाउनु न, कालै छ बाटो।
पिच पनि हेरेर यस्तो दामी कि केही गाडी कुद्यो पो ए यस्तो दामी छ, केही छैन। माथिबाट यसो त्यो ढिस्को झर्छ, ढुङ्गाहरू हुन्छ, केही छैन। यो अब यो कहाँ जाने बनाएको, के को लागि बनाएको, यो बनाउनेलाई थाहा होला है। अब यहाँबाट जङ्गल छ, बाटो चाहिँ यसरी ट्र्याक खोलेर पिच गर्छ। जुन बजारतिर यसरी पिच गर्दा कति राम्रो हुन्थ्यो। के कसो सुशील, होइन र? यस्तो छ है। पहिलाको सरकारहरूले चाहिँ यसरी बाटो विकास गर्यो भनेर भन्थ्यो, विकासको नाममा चाहिँ बाटो चाहिँ बनाइदिएको, पिच चाहिँ पिच बनाइदिएको।
यहाँसम्म
अब यहाँसम्म चाहिँ यहाँबाट फेरि ट्र्याक खोलेको छ कि यस्तो छ। यो कहाँ जाने हो के हो थाहै छैन कि, यत्तिकै छ। फेरि काम चाहिँ हुन्छ, फेरि पछि भविष्यमा त कुद्ला, कुनै एक ठाउँ त थोकाइदिएला यिनीहरूले होइन। अब यति गरेपछि ठोकाउनु त ठोकाउँछ। ल है साथी, अहिले जङ्गलको बाट यस्तो आनन्द चिसो हावा आउँदैछ, वनै वन।
तपाईँलाई थाहा थियो यो ठाउँ?
म यहाँ फर्स्ट टाइम आज यस्तो मजाको ठाउँ। अघि हामी गुफा हुँदै जयमेरी हुँदै अहिले यता आइसक्यौँ साथी हो है। भित्रभित्र यस्तो दामी ठाउँ रहेछ। यो ट्र्याक खोलेको रहेछ, आधासम्म चाहिँ पिच गरेको छ, त्यहाँभन्दा उता छैन हो।
उयोहरूको बस्ने ठाउँ।
ल यहाँ चाहिँ बस्ने बर पिपल रोपेको रहेछ, तर मरेको कि जिउँदो थाहा छैन। अब हामी एकछिन यहाँ विश्राम गर्छौँ अनि हामी यहाँबाट हेलिकप्टर उठाउँछौँ। अब हेलिकप्टर यहाँ पनि बाटो रहेछ, यहाँबाट सायद झोलङ्गे पुल पुगिन्छ होला तल गयो भने चाहिँ।
ए
यस्तो मजाको ठाउँ रहेछ है। पानी भयो भने यहाँ केटाकेटी पिकनिक आए पनि हुने रहेछ, मजाको ठाउँ। ए ल अब हामी यहाँबाट चाहिँ हेलिकप्टर सर्ट लिन्छौँ अब है साथी हो। टक्क पाइलटमा चाहिँ हाम्रो सुशील ब्रो। ए टक्क खोलाको आवाज,
हो, आमा पार्टीहरू।
अघि बाउपाटीहरू अहिले आमा पार्टीहरू है। खोलाको आवाज यस्तो मजा आउँछ कि। छन्।
यस्तरी नै एउटा सानो सर्ट लिन हिँडिरहेको छौँ होइन। अब यो सफल हुन्छ हुँदैन थाहा छैन। हामी चाहिँ
ल साथी हो,
दाजुको बिहाइन्ड the भ्लगको बिहाइन्ड the cinema कस्तो मजाले कोइली कराइरहेछ हौ।
by. जङ्गलको मजा यही हो कि चराचुरुङ्गी कराउने।
कहाँ हो भने करायो धेरै जस्तो थाहा छैन, तर यहाँको स्थानीयलाई चाहिँ नि थाहा छैन धेरैलाई। तर चाहिँ यहाँ त्यो जति पनि हुन्छ नि जङ्गल वन जङ्गल गर्ने तिनीहरूलाई चाहिँ थाहा छ यो ठाउँ।
फेरि नजिकै हो, घरबाट पनि नजिकै छ यो बाटो, धेरै टाढा छैन।
धेरै टाढा छैन यो, सिटीभन्दा खासै टाढा छैन।
ल है साथी हो, कस्तो लाग्यो तपाईँलाई? यस्तो अगाडि देखिराख्नु भएको होला होइन।
जुमिङ गर्नुभन्दा नि हामी ती पुगेर तपाईँहरूलाई देखाउँछौँ। यस्तो दामी ठाउँ छ कि यो चाहिँ घरबाट नजिकै हो कि बजारबाट एकदमै नजिकै छ।
झुलेको पुल भाइब्स।
हिँड्दा हिँड्दा थाकेको बेलामा यस्तो देख्दा यस्तो आनन्द आउँछ कि।
दाजु यहाँ पुलबाटै हिँड्नुहुन्छ भन्नुभयो, म चाहिँ यहाँ पुल पारीबाटै एउटा सानो सर्ट लिने प्रयास गर्नेछु होइन। के कस्तो हुन्छ थाहा छैन मलाई पनि।
अघि साथी तपाईँहरू पिच देख्नुभयो है, पिचपछि फेरि आएर ग्राभलबाट त्यो ट्र्याक खलेको छ होइन। त्यो ट्र्याक चाहिँ उता कहाँसम्म पुग्छ थाहा छैन, त्यो कुनै दिन त्यो पनि बनाउँला। ल हेर्नुहोस् त झोलुङ्गे पुल, वा
म चाहिँ यहीँ पारी बस्छु होला हौ।
बबाल ठाउँ के। खोला यस्तो निलो पानी, तल पौडी खेलेर पनि बसिरहेछ है। हल्का जुम तानेर देखाइदिउँ है तल है, तल छ नि मान्छेहरू होइन, योभन्दा धेरै छ नतानौँ होला। यस्तो दामी छ। ल है साथी हो, साथी हो एक घन्टा लगाएर अहिले चाहिँ हामी बाटोतिर आइपुग्यौँ। सुशील कस्तो लाग्यो, कस्तो भयो?
हजुर, म त सो फार बेटर।
मजा आयो। ड्रोन सट पनि लियो, बाटै बाटो घुम्यो, एउटा रोटी पनि पाक्यो। ल है साथी हो, हाम्रो भिडियो के कस्तो भएको छ हेरेर यसो माया गरिदिनुहोस्। अझै हामी अगाडि देखाउँदै जान्छौँ, लास्टमा हामी छुट्नेछौँ है त। ल है साथी हो, फाइनली हामी चाहिँ दुईजना एक राउन्ड घुमेर चाहिँ ठ्याक्कै फेरि मैदानै आइपुगेको छौँ है। आजको दिन, आज स्याटरडेको दिन, छुट्टीको दिन यसो घुम्नु जाऊँ भनेर गइयो। ड्रोन सटहरू पनि हल्का लिएको छौँ, के कसो हुनेछ अब त्यो चाहिँ हाम्रो भिडियो हेर्नुपर्ने हुन्छ तपाईँहरू सुरुदेखि अन्तिमसम्म है साथी हो।
हामी सकेसम्म राम्रो लिएको छौँ।
अझै भएन भने हामी अर्को बेला फेरि ट्राई गरेर झन् राम्रो लिने कोसिस गर्नेछौँ। ल ठ्याक्कै मैदानै आइपुग्यो साथी हो है, त्यही भएर पहिलो सुरुवात।
हाम्रो पहिलो सुरुवात हो। अब यहाँबाट हामी छुट्टिनु पर्ने हुन्छ।
ल अब हामी दुईजना यहाँबाट फेरि छुट्टिनु पर्ने हुन्छ। ल Sushil bro, फेरि अर्को भिडियोमा भेटौँला है त।
ओके then, बाई बाई। अब हामी यहाँबाट छुट्टिनेछौँ। दाजु उता जानुहुन्छ, म यता माथि जानेछौँ होइन।
फेरि अर्को भिडियोमा भेटौँला है त।
के कसो छ अब भिडियोमा like comment share हानिदिनु होला, Subscribe पनि हानिदिनु होला।
Okay brother, thank you. ल है साथी हो, सुशील बाबु त्यति भनेपछि गर्नु पऱ्यो।
र हामी यति भन्दै अर्को भिडियोमा देखिन्छ भन्ने बाचाको साथ हामी लाग्दैछौँ। Okay bye.